पब्लिक रियाक्सन है।
खस्यो नि। कतिको गहिरो होला पिआरएस? डेन्जर गहिरो छ। अनि यहाँ भाँचिन यो। So hello and what's up beautiful people, hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। तर अति जाडो भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ पुरै शीत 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 के पुरै पानी जस्तो झरिरहेछ है। अनि यति जाडो भएको छ नि, अनि पन्जा नभएको कारणले चाहिँ यो पन्जा भए पनि लगाएर हिँड्नु परिरहेछ। सो म चाहिँ कहाँ जानु लागेको भन्दाखेरि चाहिँ आज लाचोक भन्ने ठाउँमा जाँदैछु। त्यो पनि one of the best beautiful village of Kaski होइन, एकदम दामी छ, वाउ असम। त्यो अनि त्यो ठाउँमा चाहिँ अनि मिस्टर झोले भन्ने फिल्महरू सुटिङ भएको थियो नि त। सो मसँग चाहिँ जाँदैछ पिआरएस भ्लग्स र वाइबी यङ विनोद होइन। सो उनीहरू चाहिँ उता हरिचोकमा कुरेर बसिरहेछ। सो म चाहिँ त्यहाँ गएर भेट्नेछु। सो ओके, सो गाइस हामीले चाहिँ यहाँ पिआरएसलाई भेट्यो। पिआरएस ल पन्च हानिदेऊ, पन्च हानिदेऊ, ल पन्च हानिदेऊ। यहाँ के भयो फेरि बिहान बिहान ल। सो गाइस अनि फाइनली मैले चाहिँ पिआरएस भ्लगलाई भेटेँ। वाइबी यङ विनोदको चाहिँ फोन सम्पर्क हुन सकेन रे। अनि वाइबी यङ विनोद ठुलो मान्छे भयो होइन, ठिक छ, फोन स्विच अफ गरेर सुत्दिने ठिक छ, जान मन लाग्छ छैन भने सिधै जान मन लाग्छ छैन भनिदिउ के, जस्तो जोक है गाइस। सो ऊ चाहिँ आएन, अनि हामी दुईजना मात्र भयो नि, राइड किन क्यान्सल गर्ने भनेर चाहिँ हिँडिसकेको छौँ। ऊ चाहिँ पुरा दौडिरहेछ है, म चाहिँ बिस्तारै गर्ने हो। सो हामी चाहिँ अहिले मिलन चोक हेम्चामा आइपुगिसकेका छौँ। सो लुवाङगाउँ चाहिँ यतापट्टि नै जान्छ, यतापट्टि नै जान्छ है। अनि हामी जाने भने चाहिँ कता हो, कताबाट जाने हो? लाचोक तिमीलाई पनि थाहा छैन? ल ल जाऊँ यता। सो यहाँबाट चाहिँ भ्यू एकदम दामी देखिने कि यार, हिमालहरू पनि है, हिमालको फेदमुनि पोखरा। यो तपाईँहरूलाई पोखराको क्यानोइन गर्न मन लागेको छ भने चाहिँ यतैबाट 11 किलोमिटर रहेछ यो हेम्चाको मिलन चोकबाट चाहिँ। सो आउन सक्नुहुन्छ हेर्दै बुझ्दै होइन। अनि त्यही हो, पहिला हामी धम्बुस चाहिँ यो मुनिको बाटो गएको थियौँ भने, अनि लङ्गो पनि यही बाटो गएको जस्तो लाग्थ्यो। यो बाटो चाहिँ अति नराम्रो थियो कि पहिला चाहिँ, अहिले चाहिँ दामी बनाएर रहेछ, पिचहरू बनाएर रहेछ यार। अनि यो बगिरहेको खोला चाहिँ होइन, मर्ती खोला हो। ओए ओए नजङ्गी ब्रो, ब्रो हात खाली छ आज। ओए ओए पड्कायो। जिन्दगी लामो छ, आफ्नो ज्यानको नि ख्याल गर, रङ साइडबाट ओभरटेक नगर, टिप्पर हो कच्चा नसम्झ, हामी पनि लाइसेन्सवाला ड्राइभर हो पच्चा नसम्झ। ओइ यो त डर पारा देखायो यो ट्रिपरले त, बुइ डर लाग्यो। ए डन डन पारामा सम्झाइदिएर क्या। ल ल ल, thank you bro, thank you. जे होस् डन पारामा लेखे पनि जे होस् साइड चाहिँ दिँदो रहेछ है, मलाई खुसी लाग्यो त्यो टिप्पर ड्राइभर देखेर। Hats off to you bro. सही लेखेको यार, आमा टिप ड्राइभरवाला लाइसेन्स हो तिर। सो गाइस हामी चाहिँ अहिले यहाँ लाचोक जाने बाटोमा छौँ। सो अनि लाचोक जानलाई चाहिँ यताबाट छिर्नु पर्दो रहेछ है, यो प्रवेशद्वार देखिराख्नु भयो होला, त्यहाँबाट छिर्नु पर्दो रहेछ। अनि यो बगिरहेको चाहिँ मार्दी खोला हो, अनि यहाँबाट छिर्नुपर्छ। सो यहाँबाट छिरेपछि तपाईँहरू लास्टसम्म हेर्नु होला बाटो कता कता छ। यति तपाईँहरूलाई नि मन पऱ्यो भने म चाहिँ यो भिडियो चाहिँ अगाडि राखिदिन्छु है, त्यो लाचोकको सिनहरू चाहिँ अगाडि राखिदिन्छु। सो अनि हजुरलाई मन पऱ्यो भने पनि तपाईँहरू जान सक्नुहुन्छ होइन त पिआरएस? ओके, राइडको मजा चाहिँ लिनै पर्ने हुन्छ है। सो गाइस देख्न सक्नुहुन्छ ठाउँ क्या दामी बाटो है, अति दामी यार, यता नि उता नि, तर डर लाग्ने पनि के कस्तो माटी माटोले भने जस्तो। ओइ पिआरएस झन् के रे हावा हाल भनेर हर्न बजाएको सुनेन?
कहाँ खाल्टामा
उतै थियो त ग्यारेज, के हावा हाल भनेर अगाडि के यस्तै हो टायर
हाल्नु पर्छ क्या है?
मुला भएछौँ अब अघि चाहिँ त हेर्ने
मलाई त थाहै
ल।
होइन, अगाडि हिँड न यार तिमी यार, म
सो पिआरएसले चाहिँ मलाई अगाडि हिँड्न लगायो। अनि यो बाटो चाहिँ मलाई जहाँसम्म लाग्छ लङगाउँ पनि जान्छ जस्तो लागिरहेछ, किनभने लङगाउँ चाहिँ हामी पहिल्यै पहिल्यै गएको थियौँ कि गाडीमा, अनि खासै याद पनि छैन। सो लङगाउँ पनि जान्छ होला हो यो बाटो। जानु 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 हो। उलुलुलुलु। ओइ होइ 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 छिराइदिनु त। सो गाइस मैले चाहिँ अहिलेसम्म के भनिरहेको रहेछ भन्दाखेरि चाहिँ लाचोक होइन रहेछ के, घाचोक जाने रहेछ। तर अनि घाचोक चाहिँ यो बाटो जान्छ अरे। अनि हामीलाई पनि थाहा थिएन, एउटा दाइ चाहिँ ठ्याक्कै बाटोमा भेटिहाल्यो होइन, अनि त्यो भएर पनि सजिलो भयो। अनि के यहाँ बाटो बनाइरहेको रहेछ, अनि त्यो भएर पो उता माथि बाटो बन्द गरेर रहेछ यार। सो गाइस हामी चाहिँ यहाँ घाचोक जाने बाटोमा छौँ। अनि हाम्रो पिआरएसले चाहिँ पुरै एमआरबीबाट
एमआरबी दाइको चोर देखेँ मैले स्ट्याप।
इन्सपायर भएर चाहिँ पुरै होइन फ्रन्ट लुक दिन पऱ्यो कि उसलाई चाहिँ होइन त पिआरएस?
ओस ओस खतरा दिने, खतरा दिने हो। यस गाइस, इन्डुरो राइड हान्ने
चेक गरिदिनु है, त्यो फ्रन्ट लुक हेर्ने भए चाहिँ उसको च्यानल चेक गरिदिनु होला।
चेक गरिदिनु होला गाइस।
अनि हामी चाहिँ अहिले लस्ती मोटरे बल भन्ने पुलमा छौँ है, देखिरहनु भयो होला। सो बाइक चाहिँ यही छ, अनि त्यही हो, राइड अझै हुँदैछ। कतिको टाढा होला यहाँबाट?
अब धेरै छैन कि?
धेरै छैन। सो धेरै छैन, पोखराबाट चाहिँ नजिकै हो यो हाम्रो घाचोक चाहिँ। अनि यो माछापुच्छ्रे गाउँपालिकामा पर्छ र यो माछापुच्छ्रे गाउँपालिकामा पर्छ र
माछापुच्छ्रे गाउँपालिका हो नि। के माछापुच्छ्रे गाउँपालिका हो कि?
माछापुच्छ्रे गाउँपालिकामा पर्छ यो घाचोक चाहिँ। अनि ठाउँ पनि राम्रो छ, होमस्टे हो कि होइन है?
होमस्टे खोइ थाहा छैन।
सो त्यही गएर बुझ्छौँ हामी चाहिँ। अब त्यही हो, तपाईँहरू घुम्न मन लाग्यो भने अब गाउँहरूको हुन्छ नि, गाउँहरूको इन्भाइरोमेन्ट कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो भने चाहिँ अवश्य आउनु होला, जानु होला होइन। त्यति भन्दा राइडको मजा लिनु होला फेरि पनि चाहिँ। सो बाटो चाहिँ एकदम राम्रो भइसक्यो रहेछ। भाइ तिम्रो गर्लफ्रेन्डले बोलाइरहेछ मुनि हो? तिनजना गइरहेको थियो, तिम्रो गर्लफ्रेन्डको तिनजना रहेछ क्या, एकजना ए कपाल छोटो छोटो काटेछ भन्दै थियो अघि। ए भाइको गर्लफ्रेन्ड। ए सानोमा के यस्तो अरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर जिस्काइदिँदा यस्तो लाज पनि लाउँथ्यो होइन, यस्तो रिस पनि उठ्थ्यो। जुन एक्सपेक्ट गरेको थिएँ नि अफरोड होला त्यस्तो होला भनेर सोचिरहेको थिएँ, तर छैन रहेछ क्या। सो टोटल्ली डिफ्रेन्ट रहेछ है अहिलेसम्मको बाटो हेर्नु पर्दाखेरि चाहिँ। गाउँघरहरूमा नि यस्तै पिच हुन थाल्यो भने त यति चाँडो पुग्छ नि, यति चाँडो पुग्छ। त्यो त आज गएर आजै फर्किनु नै भ्याउँछ कि हाम्रो गाउँ पनि त्यस्तै पिच हुन थाल्यो भने चाहिँ। तर धेरै टाढा छ हाम्रो गाउँ चाहिँ। हेर्न यति दामी छ यार। ए हो गाउँ ए बा, यतिको लागि हामी बिहान बिहान आएको। गाउँ हो कि सहर हो जस्तो लाउने कि, यस्तो पिच रोडदेखि कि सहर जस्तो लाउने मलाई चाहिँ। तर गाउँ हो त माछापुच्छ्रे गाउँपालिकाले चाहिँ प्रगति गरेकै है। ह्याट्सअप टु you Machhapuchhre गाउँपालिका। दामी दामी यो ठाउँ एकदम दामी देख्दो रहेछ यार। यी हिमालहरू, डाँडा पाखा, यत्रो ठुल्ठुलो डाँडा। सो दामी छ, दामी। सो गाइस हाम्रो घाचोकको मेन गेट चाहिँ यो रहेछ। अनि यहाँ चाहिँ के लेखेर रहेछ भन्दाखेरि चाहिँ शास्त्र हराए परम्परा हराउँछ, परम्परा हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व हराउँछ।
ए अँ त नि यार दामी छ है ठाउँ। अब सो हो। अनि त्यही हो, कति राम्रो लेखेर छ यहाँ चाहिँ। जाउँ। खास मैले चाहिँ अघिकै ठाउँ होला, हामी जाने मेन ठाउँ भनेको त्यो चाहिँ होइन रहेछ। सो टुसे भन्ने ठाउँमा जाँदैछौँ। टुसे भनेको यही हो घाचोक होइन। अब चाहिँ बल्ल गाउँको फिलिङ आउँदैछ।
यो देख्नुभएको छ क्या, यो के हो? यो चाहिँ उस हो कि, यो चाहिँ त्यो माछा मारेर यहाँ गाउँतिर माछा माऱ्यो भने चाहिँ माछा मारेर चाहिँ यहाँ हाल्न मिल्ने चाहिँ यो ब्याग जस्तो है, चोयाको ब्याग है। हेर्न सक्नुहुन्छ कस्तो खोक्का छ, दामी छ नि त गाइस।
सो हामी चाहिँ अहिले घाचोकको टुसे भन्ने गाउँमा आइपुगिसकेको छौँ है। अनि गाउँ चाहिँ उता छ। अनि त्यही हो, सम्म ठाउँमा रहेछ। अनि गाउँ चाहिँ पुरै पिच सिच भइसकेको रहेछ। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि गाउँ भन्ने बित्तिकै अफरोड होला भनेर सोचिरहेको थिएँ, तर पिचै पिच भइसकेको रहेछ, धेरै विकसित भइसकेको रहेछ है। यहाँ सम्म ठाउँ रहेछ, सम्म ठाउँमा रहेछ यो चाहिँ। अनि डाँडामा, अब डाँडामा गएर तपाईँहरूलाई भ्यू स्यु अब गाउँ साउँ देखाउनु हुन्थ्यो है, गाउँ साउँ देखाउनु हुन्थ्यो। सो देखाउन पाइनँ, त्यसको लागि सरी। तर पनि ठाउँ चाहिँ एकदम दामी छ है। यताबाट चाहिँ हिमालहरूदेखि लिएर डाँडापाखा एकदम दामी देखिन्छ। अनि त्यही हो, आज चाहिँ हल्का हुस्सु लागेको कारणले चाहिँ खासै हिमालहरू राम्रो क्लियर त देखेको छैन, देख्न चाहिँ देखेको छ तर क्लियर चाहिँ देखेको छैन क्या। त्यही हो, पारिपट्टिको सिनहरू पनि दामी देख्छ। सो गाइज, हामी चाहिँ यहाँ चिया खान बसेको छौँ। चिया खाने ठाउँ पनि बब्बाल छ कि यहाँ चाहिँ पुरै। खै हटा त देखाउनै पर्ने हुन्छ। यो चाहिँ मेरो चिया, पछाडि चाहिँ हिमाल, तर कुहिरोले गर्दा हल्का राम्रो देखेको छैन। अनि त्यही हो, यहाँ आएर चाहिँ एउटा नयाँ कुरा के थाहा भयो भन्दाखेरि यहाँबाट नि मारुति हिमाल ट्रेक चाहिँ जान मिल्दो रहेछ, नयाँ रुट खुलेर रहेछ यहाँबाट चाहिँ है। सो यो चाहिँ घाचोकको टुसे भन्ने ठाउँ भएछ भने, घाचोकको टुसे भन्ने ठाउँ हो। अनि त्यही हो, घरहरू पनि एउटै डिजाइनको चाहिँ नरहेछ, गाउँघरको जस्तो चाहिँ हल्का हुन्छ नि, गाउँघरमा चाहिँ एउटै डिजाइन हुन्छ नि त घरको बनावटहरू, त्यस्तो चाहिँ नरहेछ, सबै विकसित भइसकेको रहेछ। अनि यहाँको रोडहरू पनि बब्बाल, सब विकसित ओपी भएको छ है। अनि त्यसपछि अब हामी यहाँ चिया खाइरहेछौँ, अब फर्किन्छौँ। त्यसपछि फर्केपछि चाहिँ अनि भिडियोहरू लगभग अन्तिमै हुन्छ है। अनि त्यही हो।
Intenté descifrar el porqué ya no estás. Duele más entender que te vas sin volver. Ven, quédate que quiero intentarlo, baby, nah.
टिकटकमा जुन भाइरल भएको छ नि पुल खतरा खाले हो, त्यहाँ जाँदैछु। किन आएको बेला किन मिस गर्ने त्यसलाई पनि होइन, तपाईँहरूलाई देखाइदिउँ कस्तो भएको छ अहिले त्यसको अवस्था भनेर चाहिँ देखाउन गइरहेको छु। सो धेरै टाढा छैन रे यहाँबाट, अलिकति मात्र नजिक हो रे, अनि त्यहीँ गएर भेट्छौँ त। ओके। सो गाइस, पोखराको भाइरल ब्रिज चाहिँ यही रहेछ होइन, यही हो पोखराको भाइरल ब्रिज। सो यही रहेछ। अब यहाँ गएर एकछिन होइन हल्का इन्टरटेनमेन्ट दिन्छौँ तपाईँहरूलाई। तर यार कसम लास्टै रिस्की रहेछ यार यो त, रहरले मात्रै यार, यो बाती दाल त कसै पनि हिँड्दैन होला, सायद रहरले मात्रै हिँड्छ होला यो बाटो चाहिँ। यस्तो डर लाग्छ यार। ओइ खस्यो नि, कतिको गहिरो होला पिआरएस? डेन्जर गहिरो छ। अनि यहाँ भाँचिन यो, म त डर लाग्यो यार। नजाऊँ है, किन जब भिडियोको लागि किन रिस्क लिने।
El corazón me latiendo por ti más fuerte, nah.
So guys, तपाईँहरूले यो भाइरल ब्रिज पनि हेर्नुभयो होला है। कतिपयले चाहिँ अब सोधिराख्नुहुन्छ नि त अब टिकटकतिर देखेर। अनि यो चाहिँ यतैबाट आउनुपर्छ हेम्जाको मुनिबाट, त्यही हो। अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। Bye bye. खिचेछ खिचेछ खिचेछ, रेकर्ड गरेछ। ल फेरि।
पब्लिक रियाक्सन है, पब्लिक रियाक्सन यस्तो हँसायो कस्तो यार, डेन्जर खिच्यो। पब्लिक रियाक्सन यस्तो थियो नि, खिचेकै खिचेर
किन हो कि नजिक आउनु पर्दैन, खिच्नु पर्दैन। ल फेरि फेरि म टिकटकमा हाल्ने कि मोटो जिबी भनेर भयो। यस्तो गरेको।